Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओली र सरकारको कडा आलोचना गर्दै आएका सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य झलनाथ खनालले ओली नेतृत्वकै सरकार 5 वर्षसम्म टिक्ने दावी गरेका छन्। प्रधानमन्त्री ओलीकै गृह जिल्ला झापामा प्रेस संगठनले आयोजना गरेको पत्रकार सम्मेलनमा नेता खनालले सरकार परिवर्तन भए पनि प्रधानमन्त्री ओली नै हुने बताएका हुन्। मन्त्रीमण्डल हेरफेर हुन सक्छ, उनले भने हेरफेर भए पनि 5 वर्ष ओलीजी नै प्रधानमन्त्री बन्नुहुन्छ। उहाँकै नेतृत्वमा 5 वर्षसम्म सरकार सञ्चालन हुन्छ। नेकपाको सचिवालयमा चौथो वरीयतामा रहेका नेता खनाललाई केही समय अगाडि तेस्रो वरीयतामा लगिएको थियो भने तेस्रो वरीयताका नेता माधव कुमार नेपाललाई चौथो वरीयतामा घटुवा गरिएको थियो। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीचको एकताको समयमा नेता खनाल चीन भ्रमणमा थिए। सोही बेला एमालेका दोस्रो वरीयताका खनाललाई चौथोमा लगे नेपाललाई तेस्रो वरीयतामा ल्याइएको थियो। खनालले सोही समयदेखि वरीयता सच्याउन माग गर्दै फरक मत राख्दै आएका थिए। अध्यक्ष ओलीले खनाललाई तेस्रो वरीयतामा ल्याउन सहयोग गरेपछि सरकार र प्रधानमन्त्री ओलीका कडा आलोचक रहेका नेता खनाल एकाएक ओलीको पक्षमा उभिएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका खनालले विकास र समृद्धिको यात्रालाई गति दिन सरकार परिवर्तन गर्न नहुने तर्क गरेका छन्। पार्टी एकताका सन्दर्भमा कुरा गर्दै एकताको प्रक्रिया लगभग टुङ्गोमा पुगिसकेको पनि बताएका छन्। खनालले एकताको प्रक्रिया टुङ्गिएकाले अब पार्टीले गति लिने उनको भनाइरहेको छ। केन्द्रदेखि तल्लो तहसम्म एकताको क्रम लगभग सकिएको छ, उनले भने। अब पार्टीले गति लिन्छ, सबै कमिटीहरू चलायमान हुन्छन्। यसैबीच सिंगापुरमा स्वास्थ्य उपचार पश्चात प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फिर्ता भएका छन्। प्रधानमन्त्री ओली थाई एयरबाट शुक्रबार मध्याह्न 12:25 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरेका हुन्। विमानस्थलमा प्रधानमन्त्री ओलीलाई कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेल, सभामुख कृष्णबहादुर महरा, गृहमन्त्री रामबहादुर थापा, नेकपा संसदीय दलका उपनेता सुभाष नेङवाङ, परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवाली लगायतका नेताहरूले स्वागत गरेका थिए। प्रधानमन्त्री ओली भदौ 5मा मृगौला सम्बन्धी एन्टिबडीको उपचार गरिन सिंगापुर गएका थिए। उनको उपचार सिंगापुर स्थित नेसनल युनिभर्सिटी अस्पतालमा उपचार गरिएको थियो। प्रधानमन्त्रीलाई भेट्न गएका सत्तारूढ दल नेकपाका नेताद्वय वामदेव गौतम र विष्णुप्रसाद पौडेलले पनि सँगै फर्केर प्रेस सल्लाहकार कुन्दन अर्याललाई जानकारी दिएका थिए। प्रधानमन्त्रीका साथ उनकी पत्नी राधिका शाक्य र स्वकीय सचिव राजकिशोर बज्राचार्य लगायतका छन्। प्रधानमन्त्री प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल र निजी चिकित्सक डाक्टर दिव्यसिंह शाह भने यसअघि नै फर्किसकेका हुन्।